मानसिक स्वास्थ्य भनेको के हो र मानसिक रोग भन्नाले के बुझिन्छ, यो विषयमा चाहिँ हामी केन्द्रित रहेर चर्चा गरौँ अहिलेलाई। पहिलो प्रश्न हैन म्याम, मानसिक स्वास्थ्य भनेको के हो?
अब मानसिक स्वास्थ्य भन्दाखेरि हामीले दैनिक रूपमा गर्ने क्रियाकलाप, हाम्रो आएका चुनौतीहरूलाई सामना गरेर चाहिँ अगाडि बढेर चाहिँ हामीले आफू तथा आफ्नो समाजमा चाहिँ कन्ट्रिब्युट गर्न सक्यौँ भनेदेखि त्यो चाहिँ हाम्रो मानसिक रूपमा स्वस्थ र स्वास्थ्य पनि त्यही भनिन्छ हैन। तर यदि त्यो कुरामा चाहिँ हामीलाई डेली लाइफमा पनि चुनौती आइरहेका छन्, हामीलाई गरिरहेको कुराबाट पनि ब्याक हुन मन लाग्छ, गर्नु मन लाग्दैन, अनि त्यसपछि हामीले कसैलाई फेस गर्न पनि नसकेको अवस्था, खान नमन लाग्ने, निन्द्रा गडबडी, हरेक विधाहरू हुन्छ र त्यो कुरा चाहिँ लामो समयसम्म भयो भने चाहिँ त्यसलाई चाहिँ मानसिक अस्वस्थता अथवा प्रब्लम इस्युज भनेर भनिन्छ। अब यो कुरा चाहिँ अब जस्तो अब यसलाई पनि एउटा फरक कस्तो छ भनेदेखि यदि हामीलाई कुनै घटना घटेको छ, त्यो घटना घट्दाखेरि त्यो कुरा सामान्य रूपमा हामीलाई चिन्ता दुःख लाग्नु भनेको त मानिस भएपछि त इमोसन, हामी त इमोसन हुन्छ नि त, त्यो मानिस भएपछि त्यो फिल गर्नु चाहिँ अर्कै हो। तर त्यही कुरालाई लिएर चाहिँ हाम्रो दैनिकी बिग्रिन्छ, हामीलाई खान मन लाग्दैन, गरिरहेको काम गर्दैनौँ भने चाहिँ त्यो मानसिक रूपमा चाहिँ 2 महिना केही कुरा पनि 2 हप्ताभन्दा प्रोलङ हुन्छ भने चाहिँ ए समस्या भयो कि भनेर चाहिँ हामीले विचार गर्नुपर्छ।
मनोसामाजिक परामर्श भनेको चाहिँ के रहेछ हैन, अनि यसले मानिसको जीवनमा चाहिँ कसरी सहयोग गर्छ? जस्तो अब यही चिजहरूबाट चाहिँ गुज्रिरहेको मान्छेहरू जुन पीडितहरू हुनुहुन्छ नि हैन, उहाँहरूलाई चाहिँ मनोसामाजिक परामर्शले कस्तो चाहिँ सहयोग गर्छ, कसरी?
मन र समाजको तालमेल मिलेन भने अब समाजभित्र त हामी परिवार हुन्छौँ हैन, समाजभित्र हाम्रो स्कुल हुन्छ, विद्यालय हुन्छ बच्चाहरूको, अनि त्यसपछि घरमा आमा बुवा दिदी भाइ, समाजमा नेबरहरू हुन्छ। त्यो बिच हाम्रो मन र समाजसँग नमिल्ने बित्तिकै मनोसामाजिक समस्या देखिन्छ, जुन अहिले मैले अघि मानसिक अस्वस्थतामा पनि जोडेँ नि त हैन। अनि हामी मनोसामाजिक काउन्सिलिङ जुन परामर्श भनिरहनु भएको छ नि, त्यो मनोसामाजिक परामर्श के भन्छ, त्यो मानिसले फिल गरेका कुरालाई उसले के कुराले चाहिँ त्यो अनुभव गरिरहेछ यो पीडालाई भनेर चाहिँ त्यो कुरालाई चाहिँ हामीले एउटा चाहिँ उनको गाँठोलाई चाहिँ हामीले एउटा एउटा औँला समातेर खोल्न उहाँलाई नै लाउँछौँ। हामी एज अ काउन्सिलर हामीले उहाँलाई एडभाइस दिँदैनौँ, उहाँलाई के भइरहेछ उहाँको कुरालाई लिँदै विभिन्न थेरापीहरू हुन्छ हाम्रो, विभिन्न किसिमको उहाँको असेसमेन्ट गरेर चाहिँ उहाँलाई के चाहिएको छ त्यो अनुसार हामी टेलर गरेर चाहिँ हामी यो परामर्श दिने गर्छौँ।
भनेपछि यो कुराले चाहिँ मानिसको जीवनमा एकदम ठुलो नै
मनोपरामर्श यो हाम्रो समाजमा चाहिँ कस्तो लाञ्छना छ भनेदेखि यो परामर्श लिँदाखेरि चाहिँ हामी मेन्टल्ली बिरामी मान्छेले मात्र लिने भन्ने छ, त्यो होइन। हामीलाई अब कार्यालयमा काम गर्दा होस्, घर व्यवहारमा काम गर्दा हामीलाई समस्या भयो भने परामर्शदाता कहाँ गएर चाहिँ हामीलाई यस्तो फिल भइरहेछ भनेर समयमै हामी गयौँ भनेदेखि चाहिँ मलाई लाग्छ मानसिक रोगको उपचार गर्न पनि पर्दैन, त्यो रोगै लाग्दैन। पहिले नै हामीलाई गाह्रो हुने बित्तिकै आफूलाई निहाल्ने बित्तिकै त्यो जान सकिन्छ।
सबै मानिस कहिलेकाहीँ तनाव, डर वा दुःखी महसुस गर्छन्, जुन हामीले पहिलादेखि नै हामीले पनि फिल गर्दै आएको कुराहरू हो होइन, गर्छन्। कुन अवस्थामा चाहिँ यो समस्यालाई एकदमै धेरै नै गम्भीर मान्ने र गम्भीर मानेर अब हामीले चाहिँ अब यसलाई यो व्यक्तिलाई अथवा आफैलाई हैन, यो मान्छेलाई चाहिँ अब सहयोगको आवश्यकता परेको छ है भनेर कुन टाइममा चाहिँ फिल गर्ने त म्याम?
अब हामी मैले अघि पनि भने हामी मानिस भइसकेपछि विभिन्न किसिमको हामीलाई तनाव पनि हुन्छ, विभिन्न फियरहरू पनि हुन्छ। त्यो कुरालाई हामीले चुनौती लिएर त्यसलाई आफैले समाधान लिएर अगाडि बढ्न सक्यौँ भने त्यो आफै, यसलाई चाहिँ काउन्सिलिङ पनि चाहिँदैन, यसलाई केही गर्न पनि पर्दैन। तर अब घरमा मृत्यु भइरहेको छ, कसैको आफ्नो प्रियजनको मृत्यु भइरहेछ, त्यो दुःख मान्नु 13 दिन 14 दिन एक सामान्य, त्यसले तपाईँको दिनचर्या बिग्रिँदैन भने चाहिँ त्यस नर्मल। यो फेरि अब घरमा मृत्यु भइरहेछ रुन आएन भने पनि त्यो नर्मल होइन नि त, उसलाई फिलिङ्सै आइरहेको छैन भन्ने कुरा भयो नि त होइन। त्यस्तो कुरामा चाहिँ हामीले के विचार गर्नुपर्छ भने केही कुराको पनि एउटा त्यो कुराले चाहिँ उसको दिनचर्या, उसको रहनसहन, उसको अगाडि व्यक्तिगत कुराहरूमा चाहिँ रुकावट छैन भनेदेखि बिस्तारै यो कन्ट्रोल हुँदै जान्छ। तर त्यही कुराले उसले खान बस्न काम गर्न छोडेर उसले एकदम लापरवाह हुनुभयो, एकदम रोएर बस्ने, एकै ठाउँमा बसिरहने, कोहीसँग सेयर नगर्ने भयो भने चाहिँ समस्या भयो भनेर चाहिँ हामीले अब काउन्सिलरका लाने कि सिभिरिटी हेरेर साइक्राटिस्टका पठाउने कि थेरापिस्टका पठाउने, त्यो हामीले चाहिँ छिटै नै स्टेप लिनुपर्छ।
हाम्रो यो मानव जीवनमा चाहिँ हाम्रो उमेर समूहहरू फरक फरक उमेर समूहहरू छन् होइन। यो उमेर समूहमा चाहिँ सबभन्दा पहिला आउने भनेको किशोरावस्था हो होइन। किशोरावस्थामा चाहिँ सामान्यतया मानसिक तथा भावनात्मक त्यो जुन त्यो समस्याहरू हुन्छ नि, त्यो अब हामीले सुनेको त कति अब हर्मोनल चेन्जेसले गर्दा पनि हुन्छ अथवा धेरै कुराहरू हुन्छन् यसमा भन्ने भन्छन्, सुन्दै आएको छौँ हामीले है। यो चाहिँ खास भावनात्मक समस्याहरू चाहिँ के के हुन् त?
अब एडोलेसेन्ट भनेको चाहिँ एकदम क्रिटिकल फेज हो कि यो चाहिँ उनीहरू यस्तो लाइफ स्प्यानको यस्तो एउटा मोडमा हुन्छन् कि आइडेन्टिटी भर्सेस रोल भइरहेको हुन्छ कि उनीहरूलाई, म को हुँ त, मेरो आइडेन्टिटी के त, मेरो रोल के त यो समाजमा भन्ने त्यो बच्चाहरूलाई खुल्दुली, यो उमेरको बच्चाहरू तपाईँहरूले नोटिस गर्नुभयो होला, एकदम क्वेसन सोध्ने हुन्छन्। अनि उनीहरू आफै जुझिरहेको बेलामा चाहिँ उनीहरूको भावनालाई उनीहरूले एक्सप्रेस गर्न सकेन, उनीहरूलाई सुनिदिने मान्छे भएन भने चाहिँ यो कुरा चाहिँ बच्चादेखि नै उनीहरूलाई हुन्छ। अब जस्तो यस्तो बेलामा चाहिँ पियर प्रेसर हुन्छ, बच्चाहरूलाई सबैभन्दा ठुलो पियर प्रेसर हुन्छ। अब आफ्नो साथीले गरिरहेका कुरा उसले गर्न खोज्छ, घरमा कहिलेकाहीँ आर्थिक वातावरण नहुन पनि सक्छ, त्यो नपाउँदाखेरि बच्चाहरूलाई गाह्रो, साथीहरूले चाहिँ त्यो ग्रुपमा उसलाई नहालिदिँदाखेरिको आफ्नो एउटा बच्चाहरूको त अहिले ग्रुपिजम हुन्छ नि त, आफ्नो यति चाहिँ मेरो ग्रुपको साथी, त्यस्ता त्यस्ता कुराहरू। अनि अहिले त झन् कस्तो बढिरहेको छ भने 10-11 वर्षको बच्चाले पनि विद्यालयमा चाहिँ अल्कोहल लिएर जाने त्यस्तो त्यस्तो पनि बढिरहेको छ। त्यो कुरामा चाहिँ तैँले ल्याएनस् भने तँलाई हामी ग्रुपबाट बाहिर निकालिदिन्छौँ। मैले नै फेस गरेको छु। मैले नै काउन्सिलिङ गर्दा एउटा ग्रेड 8मा पढ्ने र एकदम रेपुटेड स्कुलको बच्चाहरूको उनीहरूको चाहिँ एभ्री फ्राइडे चाहिँ अल्कोहल लैजानु पर्ने उनीहरूको एकदम सिस्टमै रहेछ। अनि त्यसमा चाहिँ त्यो बच्चाको त्यो दिनमा चाहिँ त्यो बच्चाको उसको पालो पर्दाखेरि चाहिँ उसले नलग्दाखेरि चाहिँ उसलाई साथीबाट कसरी रिजेक्ट भएर चाहिँ उसले आफूलाई सुसाइडसम्म गर्न सक्ने, त्यस्तो हुँदा उसँग काउन्सिलिङमा जाँदाखेरि मलाई साथीहरूले आउट गरे भएर मैले यस्तो गरेँ। यस्तो भावनामा चाहिँ बुवा आमाको चाहिँ एकदम ठुलो रोल हुन्छ। मेरो बच्चा कसरी डेभलप भइरहेको हुन्छ, मेरो बच्चाले के के फिल गरेर हुन्छ, त्यो बच्चाले पढ्न सकेन भने हामी बुवा आमाले पढेनस् त यति पनि सकेनस् भन्छौँ, उसलाई के छ त, उसले साँच्ची नै त्यो अहिले छ नि डिस्लेक्सिया भनेर चाहिँ उसले पढ्नै सक्दैन कि, उसले डिस्क्यालकुलिया, उसलाई हिसाबै गर्न सक्दैन कि, त्यो पनि रोग हो, त्यस पनि त्यो एउटा डेफिनेसन छ कि अब त्यो इन्टेलेक्चुअल डिसेबिलिटीहरू पनि हुन्छ नि त होइन। त्यो के छ मेरो बच्चालाई, मेरो बच्चा बढी चकचक गर्छ किन त, नर्मल भन्दा जे कुरा पनि माथि जाने बित्तिकै के भयो भने हामीले पहिले नै एडोलेसेन्टको बेलामा हामी पेरेन्ट्सले सोच्यौँ भनेदेखि बच्चाहरूका भावनालाई बुझ्दै बुझ्दै हामीले अगाडि बढायौँ भनेदेखि यो समस्यालाई चाहिँ बच्चाहरूमा चाहिँ आउँदैन होला।
अब हामी किशोर किशोरीको कुरा गर्दै जाँदाखेरि म्याम, किशोर किशोरीमा मानसिक तनावका सङ्केतहरू के के हुन सक्छन् जुन चाहिँ अभिभावक र शिक्षकहरूले ध्यान दिनुपर्छ? किनकि त्यो बच्चाहरू त अभिभावकसँग पनि बसिरहेको हुन्छन् र स्कुलमा शिक्षकहरूसँग पनि बसिरहेको हुन्छन्। यो दुवै साइडमा चाहिँ होइन प्यारेन्ट्सले र शिक्षकले ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् त मुख्यतया?
किशोर किशोरीहरू अब हुर्किँदै जाने क्रममा चाहिँ उनीहरूलाई चाहिँ यो उनीहरूको व्यवहारमा परिवर्तन हुँदाखेरि चाहिँ आफ्नो घरको वातावरणलाई पनि हेर्नुपर्ने हुन्छ हामीले चाहिँ। किनभने कसैले कुनै व्यवहार देखाइरहेको छ, चाहे त्यो एङ्गर होस् चाहे त्यो इरिटेसन होस्, त्यो कुरा चाहिँ उसले त्यो व्यवहार गर्छ भनेदेखि चाहिँ अलिक कुनैपनमा जिद्दीपना हुन्छ बच्चामा, त्यो गर्छ भने चाहिँ यसको पछाडि के छ त, मेरो बच्चालाई के भइरहेछ भन्ने कुरा चाहिँ। अनि टिचरले पनि पहिले कस्तो थियो बच्चा, अहिले त्यो बच्चाकोमा चेन्जेस आयो, अब होमवर्क गर्ने गरिरहने बच्चाले होमवर्क गर्नै छोड्यो, झुटो बोल्न थाल्यो, अनि त्यसपछि नराम्रो नराम्रो व्यवहार बच्चा साथीहरूलाई कुटपिट गर्न थाल्यो, साथीभाइको सामान चोर्न थाल्यो, त्यो भनेदेखि नर्मल यो बच्चामा केही चेन्जेस छ भनेर चाहिँ अब हामीले एउटा गल्ती चाहिँ के गर्छौँ भने बच्चाहरूको भावनै नबुझेर चाहिँ गाली गरिदिन्छौँ कि बच्चाहरूलाई। त्यो गर्ने बित्तिकै बच्चाहरूलाई झन् त्यो डर हुन्छ, झन् लुकाउँछ कि उसले। त्यस्तो कुरालाई चाहिँ त्यो ग्रुपबाट बाहिर लगेर उसलाई त्यो एङ्गर, अहिलेको एडोलेसेन्टहरूमा चाहिँ फियर एङ्गर इस्यु नै बढी हुन्छ, अनि इरिटेसन हुन्छ, अनि त्यो झडङ्ग गर्ने हुन्छन् कि यति बेला। किनभने उनीहरूलाई यो बेलामा चाहिँ रोल भर्सेस आइडेन्टिटी भइरहँदाखेरि चाहिँ मलाई कसैले सुनिदियोस्, मलाई कसैले बुझिदियोस् भन्दा कसैले पनि यो बेलामा बुझिँदैन, यो उमेरको हो तेरो भन्ने भन्ने हुन्छ नि त। त्यसले गर्दा उसले सेयरै गर्दैन। अनि यस्तो कुराहरू बढ्दै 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 भोलि गएर क्रिमिनलसम्म पनि हुन्छन् बच्चाहरू। त्यस कारणले चाहिँ अभिभावक र विद्यालयको रोल चाहिँ के हुन्छ भने आफ्नो बच्चाहरूमा परिवर्तन आएको छ भने त्यो कुरा चाहिँ बच्चासँग बसेर पहिले आफू रोल मोडल हुनु पर्यो। आफू मोबाइल चलाएर बस्ने, बच्चालाई होमवर्क गर भने त बच्चाले गर्दैन नि, आफू चेन्ज हुनु पर्यो नि। आफू पनि कामबाट आउँदा प्रेसरमा होइन्छ, नहुने होइन होइन, तर कामबाट आइसकेपछि बच्चासँग एकछिन बसिदिने, आफू चाहिँ आउने बित्तिकै मोबाइल चलाउने अथवा अरू काममा इन्गेज भइदिने, अनि बच्चालाई चाहिँ ल यसो गर भन्यो भने त्यो बच्चाले गर्दैन। अनि त्यो कुरा चाहिँ उसलाई अगाडि दिनभरि तिम्रो कस्तो छ त, तिम्रो दिन कस्तो भयो त, तिमीलाई केले अप्ठ्यारो परेको छ भने त्यो बारम्बार हामीले बच्चालाई सोधिरह्यौँ भने बच्चाले आफ्नो भावना व्यक्त गर्छ र बच्चालाई जब भावना व्यक्त गर्न थाल्छ यस्ता समस्याहरू कहिले पनि आउँदैन।
यो क्वेसन चाहिँ हामीले कुन उमेरदेखि सुरु गर्नुपर्छ म्याम सोध्नलाई बच्चालाई?
यो हामीले चाहिँ एउटा डिफ्रेन्ट स्टेज हुन्छ, 3 देखि 5 सम्मको त्यही लेभलको क्वेसनहरू गर्नुपर्छ। उनीहरूसँग बसेर लुडो खेलिदिने हो कि होइन, उसले कस्तो कलरिङ, उसलाई कलर गराउँदाखेरि उसले कस्तो एकछिन थिर भएर बस्छ कि बस्दैन। अहिले त एडिएचडीको त धेरै समस्या छ नि त हाम्रो बच्चाहरूमा, अटिजम एडिएचडी त एकदम बढिरहेको छ नि। अनि त्यसमा चाहिँ अब मेरो काउन्सिलिङमा आउँदाखेरि मैले फिल गरेको एउटा 2 वर्षको बच्चालाई अटिजम थियो, त्यो हेर्ने बित्तिकै त्यो बच्चालाई क्लियरै अटिजम देखिन्थ्यो। तर उसको पेरेन्ट्सले चाहिँ मेरो बच्चा एकदम चकचकै छ, चञ्चले छ, एकछिन बस्दैन, कस्तो एक्टिभ छ भन्नुभएको थियो। मैले देख्ने बित्तिकै ओ त्यो बच्चाले मसँग हात पनि मिलाएन, I contact गर्दैन, मैले त फिल गरेँ नि त त्यो कुरा। अनि मैले उहाँहरूलाई बुझाउन खोज्दाखेरि पेरेन्ट्सहरूले चाहिँ मैले बढी रियाक्टिभ भएको हो भन्ने चाहिँ उहाँहरूले मलाई भन्नुभयो। अनि उसले जब यो प्ले ग्रुपमा चाहिँ त्यो बच्चालाई एडमिसन गर्दा स्कुलले चाहिँ यस्तो स्पेसल बच्चालाई हाम्रो यहाँ केही पनि छैन भनेर भनेपछि बल्ल बुवा आमाले रियलाइज गर्नुभयो। 2 वर्षको एजमा आइडेन्टिफाई भयो त्यो कुरा। आइडेन्टिफाई भएपछि अहिले उहाँहरूले चाहिँ त्यो बच्चालाई थेरापीहरू गराइरहनु भएको छ, इम्प्रुभमेन्ट धेरै भएको छ। त्यस कारणले हाम्रो बच्चा नर्मल बच्चाभन्दा फरक छ कि भन्ने चाहिँ एकदम अभिभावक र शिक्षकले चाहिँ आँखा चाहिँ लाउनुपर्छ।
ओके, अब कुरा गरौँ म्याम वयस्कहरूमा है।
हजुर।
वयस्कहरू एडल्टमा चाहिँ देखिने सामान्यतया मानसिक स्वास्थ्यमा चाहिँ समस्याहरू के के हुन्छन् अहिले को जल्दो बल्दो नै कुरा हो?
हजुर, अहिलेको जल्दो बल्दो समस्यामा त मान्छे यो चाहिँ यो एडल्टहरूमा चाहिँ धेरै कुराहरू हुन्छन्, किनभनेदेखि एउटा फाइनेन्सियल हुन्छ, त्यसपछि जिम्मेवारीका कुराहरू हुन्छन्, रिलेसनसिप हुन्छ एक्स्ट्रा। अहिले चाहिँ बढी एक्स्ट्रा म्यारिटल अफेयरहरूको कारणले गर्दाखेरि पनि मान्छेहरूमा समस्या देखिन्छ। त्यसपछि यो के अरे लगानीहरू, त्यो भनौँ यो सहकारी, अहिले सहकारीले गर्दाखेरि कति मान्छेले सुसाइड गरिरहनु भएको छ होइन, किनभने पैसा फसाएर एउटा भाग दिन्छ, अर्कोले गर्दाखेरि त्यस्ता तनावहरूले गर्दाखेरि एडल्टहरूमा चाहिँ यस्ता कुरा पनि दुर्व्यसन भयो, एडिक्सनमा फसेपछि त्योबाट पनि तनाव हुन्छ, financial crisis, relationship problem, responsibilities जुन आफ्नो क्षमताभन्दा बाहिर गएर त्यो के अरे माग र पूर्तिको, माग डिमान्ड र सप्लाईको त्यो नहुने बित्तिकै त्यो हाम्रो त्यो बिग्रिने बित्तिकै अनि तालमेल नमिल्ने बित्तिकै अनि यो समस्या त देखिहाल्छ।
उहाँहरूलाई चाहिँ के छ म्याम, उहाँहरूले चाहिँ कसरी अब यो समस्यालाई कसरी समाधान गर्ने त्यो जुन सोच आउँछ नि?
हजुर, अब भनिहालेँ नि मैले, यो मानसिक समस्यामा चाहिँ मान्छेहरूलाई चाहिँ अब हामी काउन्सिलर कहाँ, साइक्राटिस्ट कहाँ आउनु एकदम लाजको विषय हो कि हाम्रो समाजमा यो अवेरनेस चाहिँ एकदम खाँचो छ मेरो विचारमा चाहिँ होइन। स्टिल म कम्युनिटी गाउँको मान्छेलाई भन्दिनँ, उहाँहरूमा त्यो स्वाभाविक हो होइन। तर यो हाम्रो यो जुन सहरी एरियामा जो एजुकेटेड मान्छे पनि मेन्टल हेल्थ प्रब्लम आफूलाई गाह्रो भइरहेछ भने भन्यो भने चाहिँ लाज हुन्छ, कहाँ जानु त्यो भन्नु हुँदैन नि भनेर। काउन्सिलिङ आउँदा पनि मास्क लाएर आउने कि देखिनु भएन। डिप्रेसनको एन्जाइटीको औषधि खानु छ भने पनि पसलमा सहज चिनेको ठाउँमा किन्नु भएन, किनभने भोलि त्यहाँ थाहा भयो भने त लाज भइगयो नि। तर त्यही मान्छेले गएर भोलि आफूलाई टाउको दुखेको छ भने सिटामोल किन्नलाई, अरू रोगहरू लागेको सुगर प्रेसरको रोग छ भने त्यो औषधि किन्न लाज मान्दैन। यो कुरामा चाहिँ लाज मानिरहेको हुन्छ र यसले गर्दा भयावह स्थिति आइरहेको छ अनि छ। तर जसले बुझ्नु भएको छ त्यो बुझेर आएको मान्छे पनि लुकेर आउनुहुन्छ। अहिले खुलेर मेरो आइडेन्टिटी चाहिँ अब हुन त हामी काउन्सिलरले एउटा हाम्रो प्राइभेसी कन्फिडेन्सियलिटी भन्ने त हुन्छ हाम्रो, तर पनि त्यो पढे लेखेकोलाई पनि ल्याउन गाह्रो छ। यो चाहिँ एकदम यो मिडिया यो के हुन्छ नि, यसले चाहिँ एकदमै यो भनेको चाहिँ एकदम नर्मल हो भनेर लिएर जानुपर्छ। यो मानसिक
सायद यसमा चाहिँ हाम्रो समाजले गरेर पनि हो कि जस्तो लाग्छ, किनभने छोरा मान्छे भएर रुनु हुँदैन अथवा यो गर्नु हुँदैन भन्ने खालको एउटा प्रेसराइज जुन पहिलादेखि गराइराखेको छ नि।
मेरो अनुभवमा पनि अब केटी मान्छेहरू छिटो आउनुहुन्छ, केटी मान्छेहरू चाहिँ अब भावना आफ्नो व्यक्त गर्नुहुन्छ। अब हामी कहाँसम्म आइपुग्नुभन्दा पहिले पहिले उहाँले साथीलाई भन्ने कि नजिकैको मान्छेलाई एक्सप्रेस केटी मान्छेले गरिसकेको हुन्छ। केटा मान्छेलाई चाहिँ हामीले हुर्काइ नै कसरी गरिदिन्छौँ भने त्यो अहिले पनि छ त्यो, तिमी छोरा मान्छे है, तिमी बोल्ड हुनुपर्छ नि, तिमीले आफूलाई रुनु हुँदैन, लाज हुन्छ नि, तिमीले ब्लू कलर युज गर्नुपर्छ नि, पिङ्क गऱ्यो भने त लाज पो हुन्छ त। के थाहा त्यो बच्चालाई चाहिँ भित्रबाट नै उसको हर्मोनल केटीमा इन्ट्रेस्ट छ कि, हामीले त्यस्ता कुरा विचार गरिदिँदैनौँ र पछि गएर त्यो बच्चाले सुसाइड अटेम्प्ट गर्छ। अब यही केसमा चाहिँ अब एउटै फ्यामिलीको 3 जना बच्चा चाहिँ दुइटै सेक्स भएको बच्चाहरू हाम्रै प्रोग्रामको हुनुहुन्थ्यो, दुइटै सेक्स भएको 3टा बच्चा छ, तिनीहरूलाई चाहिँ अब कस्तो भने फिजिकली उहाँहरू केटी जस्तो, अब के भन्छ हार्मोनल चाहिँ उहाँको इमोसन चाहिँ केटाको जस्तो थियो।
अनि उहाँलाई केटा हुन मन लाग्ने, तर उहाँको परिवारले चाहिँ समाजमा तिनटै बच्चा चाहिँ त्यो भयो, दुइटै सेक्स भएको भएपछि लाजले गर्दा आमा चाहिनेले चाहिँ उसलाई चाहिँ अब त्यो केटीको ड्रेस लगाएर, अब उसकोमा त्यो यो हर्मोनमा त्यो दारीहरू पनि स्वर पनि अलिक धोत्रो थियो त्यो बच्चाहरूमा। 9-10मा हामीले पढाउनु चाहिँ 12सम्म हुनाले त्यो 9-10को बच्चाहरू थियो। अनि हामीले मलाई त्यो बच्चा देख्दाखेरि हामीलाई प्रोग्राममा जाँदा अलिक अनयुजुअल चाहिँ लाग्थ्यो कि तर स्कर्ट लाएर आइरहेको छ त्यो बच्चा होइन, हामी छोरी बच्चा मात्रै पढाउने हुनाले। अनि त्यो बच्चाको आमासँग गएर कुरा गर्दाखेरि उहाँले भन्न चाहनु भएन। अनि त्यही कारणले गर्दा एकजनाले सुसाइड गर्नुभयो, किनभने उहाँले एक्सप्रेसै गर्न पाएन कि म केटा फिलिङ्स छ, मलाई केटी मनपर्छ, म केटी हो तर मलाई केटी नै मनपर्छ भन्ने उहाँले त्यो अहिले त त्यो प्लेटफर्म छ, एक्सप्रेसै गर्न सकेन कि उसले। त्यो गाउँको बच्चा हुनुहुन्थ्यो र एक्सप्रेस गरेन, सुसाइड गर्यो। दुईवटा बच्चालाई हामीले अपरेसन गरिदियौँ। अहिले उहाँ आफ्नो जिन्दगी एकदम राम्रोसँग केटा भएर आफ्नो थर्ड जेन्डरबाट नागरिकता निकालेर केटा बनेर केटीसँग विवाह गरेर एकदम ह्याप्पी लाइफ गरेको छ। यस्तो हो कि चेन्ज भनेको चाहिँ, किनभने त्यो बाउ आमाले नै बुझ्दैन भने त कहाँ जाने त तिनीहरू होइन। त्यस कारण परिवारबाट यो आउनु पऱ्यो। अनि समाजमा चाहिँ लान्छना लगाइदिनु भएन। यो भनेको त अब सुगर भएको मान्छेलाई के छिछि दूर दूर गर्ने त, मानसिक रोग पनि सेम हो। हाम्रो समाजमा उदाहरण छ नि त, कति यो रोगबाट पीडित भए मान्छे अहिले माथि आएको छ नि त होइन।
हो म्याम, भनेपछि हामीले चाहिँ भावनाको कदर गर्नु पर्यो,
भावनाको कदर गर्नु पर्यो, एक्सप्रेस गर्नु पर्यो।
हजुर म्याम, अब जाऊँ हामी नागरिक ज्येष्ठ नागरिकहरूमा है।
हजुर,
ज्येष्ठ नागरिकहरूमा चाहिँ देखिने सामान्यतया मानसिक स्वास्थ्य समस्याहरू चाहिँ के कस्तो हुन्छन्?
ज्येष्ठ नागरिकमा चाहिँ अब उहाँहरू बिस्तारै अब एज अनुसार उहाँहरूको फिजिकली त विक भइरहेको हुन्छ, फाइनेन्सियली पनि विक भइरहेको हुन्छ। एउटा पोस्टबाट काम गरेर चाहिँ जब रिटायरमेन्टमा उहाँहरूले आफ्नो रिटायरमेन्ट प्लानिङ गर्नुभएको छैन भने, छोराछोरीमा डिपेन्ड हुनुपर्ने छ भन्ने अवस्थामा त अभियसली उहाँलाई डिप्रेसन हुने त भविष्यको चिन्ता पनि हुन्छ, एन्जाइटी पनि हुन्छ। र बिस्तारै अहिले मैले देखेको चाहिँ एल्डरली पिपलहरूमा चाहिँ यो अल्जाइमर, डिमेन्सिया, पार्किन्सनहरू थ्रु छ र त्यसमा घरमै बस्दाखेरि पनि डिप्रेसनको बिरामी हुन्छन्, किनभने एक्सप्रेस गरे हुँदैन तर उहाँहरूको शारीरिक सिम्टमहरू देखाइदिया हुन्छ कि। इभन हामीले चिनाजानामा नै एकजना बुवा हुनुहुन्थ्यो, अनि उहाँले कहिले मलाई एकदम हार्ट एट्याक हुन लाग्यो भन्नुहुन्थ्यो, कहिले मेरो पेट पोल्यो भन्नुहुन्थ्यो। एभ्री टाइम उहाँको परिवारले हस्पिटल लैजाँदाखेरि चाहिँ केही पनि डायग्नोज हुँदैन थियो कि, किनभने हाम्रो त माइन्डले जे गर्छ बडीले त्यो रियाक्ट गरिदिने हो कि, त्यस्तो हुन्छ नि त। माइन्डले उहाँलाई चाहिँ अब म छैन छैन म बिरामी छु, उहाँलाई त्यो जुन समस्या छ उहाँले त्यो भेन्टिलेट नगर्दा चाहिँ शरीरमा देखिन्छ कि। त्यो शरीरमा देखेपछि कहिले हामीलाई एकदम प्यानिक एट्याक भएको जस्तो हुन्छ, हार्ट एट्याकै भयो कि अब म मर्छु नै भन्ने पनि हुन्छ होइन। अनि त्यो चाहिँ एल्डरली पिपलमा चाहिँ कस्तो भने अब हामी छोराछोरीहरू कामले व्यस्तता भएर बाहिर बढी बस्नुहुन्छ अथवा छोराछोरी नेपालमा हुनुहुन्न, त्यस्तो बिरामीहरू, त्यस्तोमा चाहिँ डिप्रेसनको लक्षणहरू चाहिँ धेरै पाइएको छ।
यो अब हामीले ज्येष्ठ नागरिकहरूले चाहिँ जब डिप्रेसन हुन्छ होइन, उहाँहरूलाई एन्जाइटी पनि आउन थाल्छ र उहाँहरूले औषधिको पनि सेवन गर्न थाल्नु भइसके पछाडि यो निको हुन्छ कि अथवा एकचोटि स्टार्ट गरिसके पछाडि त्यो औषधि कन्टिन्यू फेरि?
अब यस्तो हुन्छ, अब यो एन्जाइटी र डिप्रेसन भनेको त दुईवटा फरक कुरा हो। एन्जाइटी भनेको चाहिँ चिन्ता बढी भयो भने, डिप्रेसन भनेको चाहिँ केही कुरामा पनि इन्ट्रेस्ट नलाग्ने कि, केही गर्नै नलाग्ने, लाइफै छैन भन्ने सोच्ने हुन्छ कि। बुढाबुढीमा चाहिँ त्यो नै हुन्छ बढी, मेरो अब केही पनि छैन, म अरूमा बर्डन भएको छु भनेपछि। अनि त्यस्तोहरूलाई चाहिँ अब परिवारले छिट्टै नै पत्ता लगाएर काउन्सिलर, साइक्राटिस्टका लानु भने औषधि सेवन गर्दा उहाँहरू सुत्न सक्छ, मनमा कुरा खेल्दैन। त्यो चाहिँ उहाँहरूलाई त्यो सँगसँगै माया, सपोर्ट त्यस्तो हामीले दिँदै गयौँ भनेदेखि यो औषधि एकैचोटि स्वाट्टै त घटाउन सकिँदैन, तर कति केसहरू छ छोडेको पनि छ, सकिन्छ।
यो समयमा हामीले
राइट टाइममा राइट उपचार हुन सक्नु पर्यो।
उपचार चाहिँ हुनु पर्यो। हजुर, कुन अवस्थामा मनोसामाजिक परामर्श लिनु उपयुक्त हुन्छ म्याम?
अब मनोसामाजिक परामर्श भनेको चाहिँ एउटा अलिकति सिभियर नभएर माइल्ड र मोडरेट खालको बिरामी, जस्तो डिप्रेसन छ भने पनि डिप्रेसन पनि माइल्ड, मोडरेट र सिभियर हुन्छ। हामी काउन्सिलरले चाहिँ यसलाई डिप्रेसन भयो, यसलाई एन्जाइटी भनेर हामी ट्याग गर्दैनौँ। अनि त्यस्तो बेलामा चाहिँ उहाँहरूको कस्तो हुन्छ भने जो चाहिँ उसले चाहिँ बुझिरहेछ मलाई गाह्रो भएको छ, मलाई यस्तो भएको छ, म चेन्ज हुन चाहन्छु भन्ने त्यो अवेर हुन्छ नि, त्यो अवेर भएर मलाई चाहिँ यो कारणले दुःख भएको छ, उसले आफै व्यक्त गर्न सक्ने अवस्था छ भने त्यस्तोलाई चाहिँ परामर्शले पनि काम गर्छ। त्यस्तो अवस्था मलाई गाह्रो भइरहेछ, मेरो दिनचर्या बिग्रिरहेछ भन्यो भने परामर्शले काम गर्यो। तर उहाँ आफ्नो बसमै छैन, उहाँले सोच्न पनि सक्दैन, उहाँले नचाहिने नचाहिने कुरा सुन्नुहुन्छ, मतलब हुन्छ नि नभएको कुरा, बियोन्ड the reality के, रियालिटी त्यो कुरा रियलमा छैन, उहाँले आँखा अगाडि ऊ मलाई अब त्यसले मार्छ, अब मलाई त्यसले मार्छ भनेर सोच्न थाल्नुहुन्छ। ऊ त्यो भित्ताले मलाई केही भन्यो भने चाहिँ इल्युजन, हेलुजिनेसन भन्छ कि त्यसलाई।
इल्युजन टाइपको हुन, हेलुसिनेसन।
त्यो हेलुजिनेसनहरू हुन थाल्यो भनेदेखि चाहिँ त्यो चाहिँ हामी काउन्सिलरले भन्दा पनि डक्टर साइक्रेटिस्टका गएर उहाँले औषधि सुरु गर्ने र हामीले यतापट्टि थेरापी सुरु गरेर सँगसँगै लग्यो भने चाहिँ एकदम इफेक्टिभ हुन्छ त्यसमा चाहिँ। अनि त्यो थाहा पाएपछि चाहिँ सिभिरिटी हेरेर चाहिँ काउन्सिलरका जाने कि साइक्रेटिस्टका जाने छुट्याउनुपर्छ।
ए हजुर, मानसिक स्वास्थ्य समस्या भएमा कहाँ र कसरी चाहिँ सहयोग लिन सकिन्छ म्याम?
त्यही मानसिक स्वास्थ्य पहिलो कुरा त अवेरनेसै चाहियो। यो कुरा भनेको चाहिँ एकदमै त्यो ठुलो कुरा होइन, यो कुरा नर्मल हो। यसलाई पनि हामीले राइट टाइममा राइट म्यानेज गर्नु भने यसलाई गर्न सक्छौँ भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो होइन। त्यसको लागि चाहिँ अब काठमाडौँको हकमा हाम्रो जस्तो नेपाल भनेको चाहिँ 85% ग्रामीण भेग छ भने 15% चाहिँ सहरी भेग हो नि त। 15%मा त अहिले ठाउँ ठाउँमा काउन्सिलर र साइक्रेटिस्ट हुनुहुन्छ। काउन्सिलरसँग गएर कुरा गर्दा हुन्छ। काउन्सिलिङ भनेको चाहिँ एकदम सेफ स्पेस हो भनेर बुझ्नु पर्यो। आफूलाई गाह्रो भइरहेछ भने भेन्टिलेट गर्ने ठाउँ हो भनेर बुझ्नु पर्यो। र अब कम्युनिटीको हिसाबमा चाहिँ नगरपालिकाले हरेक पालिकामा चाहिँ एउटा काउन्सिलरको व्यवस्था गरेको छ, त्यहाँ जान सक्नु पर्यो। अनि अथवा विभिन्न यो हाम्रो स्वास्थ्य मन्त्रालयले नै 1166 भन्ने सुसाइड प्रिभेन्सन हेल्पलाइन भन्ने छ, त्यस्ता हेल्पलाइनको पनि सहयोग लिन सकिन्छ। आफूलाई अगाडि जान मन छैन भने त्यस्तो हेल्पलाइनबाट पनि टोल फ्री नम्बरहरू थुप्रै छन्, त्यसबाट पनि गर्न सकिन्छ।
हामी जो हाम्रो समुदायमा चाहिँ उपलब्ध भएको सेवाहरूमा सम्म चाहिँ हामी पुग्नु पर्यो होइन, हिचकिचाउनु भएन।
पुग्नु पर्यो, हिचकिचाउनु भएन।
मानसिक स्वास्थ्यमा चाहिँ परिवार र समुदायको भूमिका कस्तो रहन्छ त?
सबैभन्दा ठुलो भूमिका नै परिवारको हुन्छ, समुदायको हुन्छ। अब त्यो बच्चा, अब जो मान्छेहरूलाई चाहिँ अब त्यो मानसिक अस्वस्थताबाट जुझिरहेको मान्छेहरूलाई चाहिँ हामीले राम्रो सपोर्ट, उसको राम्रो खानपानको, उसलाई चाहिँ बुझिदिएर उसलाई योबाट त बाहिर आउँछस्, म छु है, म तेरो पछाडि छु, सपोर्ट छ तँलाई भनेर त्यो गरेर समय समुदायले पनि उसलाई राम्रो वातावरण गरिदियो भने चाहिँ ऊ अगाडि आउँछ। र तर परिवारबाटै अपहेलना सुरु भयो भने त उसले मृत्यु बाहेक त अरू केही पनि रोज्न सक्दैन।
हाम्रो समाजमा चाहिँ म्याम यो मानसिक स्वास्थ्यबारे कुराहरू गर्न चाहिँ मानिसहरू अलिक डराउँछन् पनि, लजाउँछन् पनि होइन, हिचकिचाउँछन्।
हो हो
अघि पनि कुरा आइसकेको छ आउन त होइन, जसले गर्दाखेरिमा चाहिँ अब सकेसम्म म काउन्सिलरकोमा नजाउँ होइन, यो चाहिँ म केही दिन बितिसके पछाडि चाहिँ भित्रभित्रै राखेर पनि यो चाहिँ हराइहाल्छ नि भन्ने खालको अथवा लजाएर जाँदैनन्।
हजुर, हो हजुर,
यो यस्तो खालको मान्छेहरूले चाहिँ के सल्लाह सुझाव दिनुहुन्छ कि के गर्ने अथवा कसरी थाहा पाउने आफैलाई? जस्तो मलाई नै पऱ्यो भने पनि अब मैले त बल्ल आज थाहा पाएँ यस्तो यस्तो भएको छ भनेर होइन, जानुपर्छ, लजाउनु हुँदैन भनेर जुन एउटा फिल आएको छ नि मलाई त थाहा भयो, यस्तै अरूलाई चाहिँ
हजुर। अब अरूलाई छ भने पनि अब यो कुरा चाहिँ पहिले सुरु हामीले त अवेरनेसमै लानुपर्छ। यो अवेरनेस चाहिँ एकदम लार्ज स्केलमै लानु पर्यो। जस्तो पहिले पोलियोहरू भएको एकदमै थियो नि त मान्छेहरूलाई, अहिले त्यो एकदम मिडियाबाट यो पोलियो खोप लाउनुपर्छ, यसो गर्नुपर्छ भन्दाखेरि अहिले पोलियो भनेको खासै देखिँदैन नि त होइन। हो, यो कुरा पनि त्यही हो कि यो कुरालाई चाहिँ एकदम अवेरनेसमा लानु पर्यो है। जस्तो हामीलाई सिटामल खाएर टाउको दुखाइ कम हुन्छ, ज्वरो आएको कम हुन्छ, अनि प्रेसर सुगरको औषधि खाँदा हामी ठिक हुन्छौँ भन्ने त्यो एउटा छ नि त। लङ टर्मै खानु परे पनि आफूलाई ठिक पार्ने चिज हो नि त। यो कुराले लाज मान्नुपर्ने छैन, हामी नर्मल लाइफ जिउन सक्छौँ यसको बावजुद पनि भन्ने कुरालाई चाहिँ समाजमा एकदम लानु पऱ्यो। र आफूलाई केही कुराले चाहिँ 2 हप्ताभन्दा बढी त्यही कुराले पिरोलेर निन्द्रा, खानपान, दैनिक व्यवहारमै फरक पारेको छ, कसैसँग भेट्नै मन छैन, नरमाइलो मात्र लाग्छ, दिक्क मात्र लाग्छ भने चाहिँ हामीले चाहिँ अब मलाई परामर्श चाहियो भनेर चाहिँ जानुपर्छ।
यो मानसिक स्वास्थ्यसँग चाहिँ जोडिएको जुन यो कलङ्क भन्छ नि म्याम, यस्तोले चाहिँ व्यक्ति, परिवार र समाजमा चाहिँ कस्तो असर पार्छ यो कलङ्क भन्नाले?
हजुर,
यो अलिकति
लान्छना कलङ्क एउटै हो होइन। अब कस्तो भने ए यसको परिवारमा त यसलाई मानसिक रोग थियो, अब यो पुरै परिवारै मानसिक रोगी हो, यसले जन्माउने बच्चा पनि मानसिक रोगी नै हुन्छ, यो कहिले पनि ठिक हुँदैन, यसले समाजमा कहिले पनि कन्ट्रिब्युट गर्न सक्दैन, यो चाहिँ अब कामै नलाग्ने भयो। यो चाहिँ एकदम फेरि मानसिक रोग चाहिँ धनीलाई लाग्दैन, गरिबलाई मात्रै लाग्छ है भन्ने यो मिथ्याहरू हुन्छ नि त। अनि त्यसैले गर्दाखेरि चाहिँ मान्छेहरूलाई कस्तो हुन्छ भने ए मानसिक रोग त म कहिले पनि ठिक हुन्न है भनेर चाहिँ पछाडि पछाडि हट्ने हुन्छ। यस्तै मिथ्याहरूलाई चाहिँ हटाएर चाहिँ अगाडि लानुपर्छ हामीले होइन। अब त्यो मानसिक रूपमा कलङ्क भनेकै अगाडि गयो भने त लाज भइहाल्यो नि, भोलि अफिसले पनि यसलाई डिप्रेसन भएको छ भने जागिरबाट निकालिदिने भयो नि त, रोजीरोटी नै जाने भयो नि त मान्छेको, होइन। अनि यो कुरा चाहिँ पहिले सुरु समाज नै अवेरनेस लिएर आउनु खाँचो छ। यो नल्याइकन व्यक्ति व्यक्तिमा गएर चाहिँ जसले बुझ्नु भएको छ काउन्सिलिङ आइ पनि रहनु भएको छ, साइक्रेटिस्टका पनि गइरहनु भएको छ, नबुझ्नेले चाहिँ पीडित भएर एकदम भोलि गएर एकदम अस्पतालै भर्ना गर्नुपर्ने अवस्थामा पुगेको छ।
अब अहिलेको यो चाहिँ म्याम एकदमै जल्दो बल्दो क्वेसन छ यो है, हामीले रिलेटेडवाला। सामाजिक सञ्जालको चाहिँ अत्यधिक प्रयोगले, जुन हामी आफै पनि पर्सनली मैले पनि युज गरिरहेको हुन्छु, सबैजनाले घरमा है, यो सामाजिक सञ्जालको अत्यधिक प्रयोगले किशोर अथवा युवा र वयस्कहरूको मानसिक स्वास्थ्यमा चाहिँ कस्तो असर अथवा कस्तो प्रभाव पार्छ?
यो चाहिँ अहिलेको चाहिँ एकदमै इस्यु, यो इस्युले गर्दाखेरि कति घटनाहरू घटी पनि रहेका छन् नि है। अब त्यो धेरै लामोसम्म चाहिँ हामीलाई त्यो स्क्रल गर्ने बानी लाग्यो भनेदेखि चाहिँ हाम्रो माइन्डमा चाहिँ अब हाम्रो मेन्टल हेल्थमा चाहिँ एकदमै इफेक्ट गर्छ, हाम्रो निन्द्रा पनि बिग्रिन्छ। अनि त्यसपछि हामीलाई त्यो सोसल मिडियामा देखाएका कुराहरूले अब त्यो एग्रेसन कस्तो कस्तो एकदम एकदम हेर्न कन्टेन्टहरू एकदम डरलाग्दो डरलाग्दो कन्टेन्ट हेर्दा हाम्रो माइन्ड नेगेटिभिटीपट्टि बढी जान्छ। क्राइम हेर्छन् बच्चा, अझ एडोलेसेन्टले क्राइम हेर्छन्, कसरी के गर्दाखेरि अब अहिले देखिरहेको छ नि त्यो मान्छेहरूले त्यो बिचरा निर्दोष सुतिरहेको कुकुरहरूलाई एकैचोटि घुमाएर त्यो मिडियामा भ्युज पाउनको लागि के सुतिरहेको कुकुरलाई घुमाएर छतबाट फालिदिएको छन्। त्यो किनभने त्यस्तो एकदम मैले त यो ठुलो काम गरेँ, मिडियामा मेरो भ्युज बढ्छ, भ्युज बढ्यो भनेदेखि म हिट हुन्छु भन्ने त्यस्ता त्यस्ता नेगेटिभिटी छ। अनि त्यसपछि त्यसैबाट किशोर किशोरीले चाहिँ अब भन्छौँ नि अब त्यो प्रलोभनमा देखाएर नराम्रो अब आफ्नो सम्बन्धलाई चाहिँ रेकर्ड गरेर भोलि त्यो सम्बन्धलाई ब्ल्याकमेलिङ छ। अब अहिले त साइबर क्राइमहरू कति भइरहेका छन् नि त, होइन। अनि त्यसले गर्दा हाम्रो अब दिनचर्या नै बिग्रिन्छ। यो खास भन्यो भने यो मिडियाले चाहिँ मान्छेको दिनचर्या, मिडिया चाहिन्छ, यो डिजिटल एज हो, मिडिया चाहिन्छ, तर त्यो प्रयोग कति गर्ने त्यो कुरामा चाहिँ एडोलेसेन्टको हकमा चाहिँ बाउआमाले नै आफैले चाहिँ पेरेन्ट्सहरूले नै आफ्नो बच्चालाई यसबाट बचाउनु छ भने आफूले चाहिँ घर गएपछि एउटा फोनलाई चाहिँ सेफ जोनमा राख्ने गर्नुपर्छ। रातिसम्म हामीले मोबाइल चलाइरहँदा त्यो आउने ब्लू लाइटले हाम्रो निन्द्रा बिगारिदिन्छ नि त। अब त्यो निन्द्रा लाग्दैन, त्यो ब्लू लाइट आउँछ त्यो उसको, अनि त्यसले गर्दाखेरि जुन हाम्रो त्यो एउटा रातिपछि मेलाटोनिन जुन उत्पादन हुन्छ त्यसले गर्दाखेरि त्यो उत्पादन भइदिँदैन अनि हामी रातभरि मान्छेको निन्द्रा, खानपान र व्यवहारले चाहिँ तालमेल मिलेन भने चाहिँ मानसिक रोग त आउँछ आउँछ।
हाम्रो यो दैनिकको खानपान र मानसिक स्वास्थ्यमा कस्तो भूमिका खेल्छ?
खानपानले नै एकदमै नै ठुलो भूमिका खेलेको हुन्छ। पहिले पहिले चाहिँ अब हाम्रो समाजमा चाहिँ खुसी हुने चाहिँ ब्रेनको केमिकलहरूले गर्दा मात्र त्यहाँबाट उत्पादन खुसी हुने रसायनहरू चाहिँ ब्रेनबाट उत्पादन हुन्छ भन्ने थियो। तर अहिले विभिन्न देशहरूमा भएका रिसर्चहरूले चाहिँ 80 to 85 खुसी हुने हर्मोन जसले डिप्रेसन हुन रोक्छ, एन्जाइटी हुन रोक्छ, त्यो सेराटोनिन भन्ने हर्मोन हुन्छ, त्यो चाहिँ 85% चाहिँ हाम्रो गटबाट, पेटबाट उत्पादन हुँदो रहेछ। हामीले राम्रो खाना दिन्छौँ, उसले राम्रो, अब त्यो हाम्रो यहाँ त कति किटाणुहरू, ऊहरू ढुसीहरू हुन्छ जुनले हामीलाई चाहिँ राम्रो के प्रोबायोटिक भन्छ नि, त्यस्ताहरू हुन्छ। त्यो खाना राम्रो दियौँ, हामीले राम्रो चिज दियौँ भनेदेखि हामी ह्याप्पी हुन्छौँ, हाम्रो मेन्टल हेल्थ पनि राम्रो हुन्छ। यो मेन कुरा चाहिँ खानपानमा चाहिँ अब जस्तो हामीले जङ्क फुडहरू हुन्छ नि, त्यो हामीले नै अनुभव गरेका छौँ नि। हामीले नर्मल हेल्दी खाना खाँदा हामी कस्तो फिल गर्छौँ र गएर समोसा, चटपटे, पानीपुरी, चाउचाउ खाँदाखेरि त्यो दिनको हामीले फिल गर्ने कुरामै त्यो डिफ्रेन्स हामीले नै थाहा पाउँछौँ कि। त्यस कारणले चाहिँ हामीले चाहिँ समयमै हेल्दी फुडलाई प्रमोट गरेर चाहिँ मेन्टल हेल्थ बचाउन सकिन्छ।
जो सन्तुलित आहार, त्यो सन्तुलित आहार खायो भने चाहिँ हामीलाई
मेन्टल हेल्थलाई चाहिँ एकदमै स्वस्थ हुनलाई मदत गर्छ।
मानसिक वा भावनात्मक समस्या भोगिरहेको र तर बोल्न नसकेको व्यक्तिहरू जुन हुनुहुन्छ हाम्रो समाजमा, यस्ता व्यक्तिहरूको लागि चाहिँ तपाईँको सन्देश के हुनेछ त?
अब जसले यो भोगिरहनु भएको छ, कहाँ जाने, कसलाई भन्ने भन्ने छ भनेदेखि चाहिँ उहाँहरूले चाहिँ पहिले सुरु केही आफूलाई समस्या फिल भएको छ भने नजिकको साथीलाई भन्न सकिन्छ भने भन्ने, आफूलाई विश्वास गरिन्छ भने त्यति, त्यो पनि छैन भनेदेखि लेखिदिने। कसैले चाहिँ भन्छ लेखिदिँदाखेरि भोलि हामीले डायरीमा कति पर्सनल कुराहरू लेखिरहेको हुन्छौँ, पढ्यो भनेदेखि त सबै मेरो त एक्सपोज हुन्छ भन्नु पनि हुन्छ कतिजनाले। त्यस्तो छ भने ठिक छ, लेखिदिनुहोस्, एक्सप्रेस त गर्नुहोस्, च्यातिदिनुहोस्, फालिदिनुहोस्। अनि हामीलाई चाहिँ कस्तो हुन्छ नि, कति नचाहिँदा नचाहँदै आफूलाई मन लागेको हुँदैन, तर अरूलाई पिपल प्लिजिङ बानी हुन्छ कि हाम्रो, आफूलाई मन परे हुँदैन त्यो कुरा गर्न, अनि त्यो प्लिज गर्नलाई आफूलाई मारिरहेको हुन्छौँ कि त्यो नगरौँ, नो भन्न पनि सिक्नु पऱ्यो कि।
मलाई गाह्रो भएको छ है, त्यो नो भन्दा एकदम एग्रेसिभ भएर भन्नु पर्दैन। मलाई यो गर्दा चाहिँ गाह्रो हुन्छ, म यो गर्न सक्दिनँ। अफिसकै कामहरू हामीलाई जसले धेरै काम गर्यो उसलाई त काम थपिन्छ नि, म गर्न सक्दिनँ नो भनेर आज नो भन्नुहुन्छ, तपाईँलाई अनप्लिजेन्ट साउन्ड गर्छ होला, तर भोलिदेखि त्यो ठिक हुन्छ र आफ्नो मेन्टल हेल्थ त ठिक पनि। आफूले गर्न नसक्ने कुरालाई चाहिँ गर्दिनँ भनेर चाहिँ हामीले गरेर चाहिँ अगाडि बढ्नुपर्छ र यदि समस्या देख्यो भने काउन्सिलर कहाँ, डक्टर कहाँ जान हिचकिचाउनु भएन।
भनेपछि हामीले कहिलेकाहीँ नो भन्न सक्नु पनि हाम्रो मेन्टल हेल्थको लागि चाहिँ
राम्रो हो, किनभने हामी पिपल प्लिजिङ हुन्छौँ कि बढी। अनि त्यो पिपल अझ महिलाहरू है, अब मैले पुरुष र महिलालाई विभेद गर्नु खोजेको त होइन, पुरुषको आफ्नै प्रब्लम हुन्छ, महिलाको आफ्नै प्रब्लम हुन्छ होइन। अब त्यो महिलाहरूले चाहिँ कस्तो हुन्छ नि, एउटा विवाह भइसकेपछि धेरै जसोलाई ए मैले यसो गरेँ भने त म त खराब हुन्छु, ए मैले यसो गरेँ भने त म यस्तो हुन्छु, हुन्छ नि त म गरिदिन्छु, हुन्छ नि त म, यस्तो हुन्छ कि त्यो दबेर बसेको हुन्छ कि एक दिन त ब्लास्टै हुन्छ कि, त्यो ब्लास्टै हुन दिनु भएन भन्न खोजेको। नसक्ने कुरालाई म सक्दिनँ भन्नलाई लाज हुँदैन कि, सक्दिनँ त सक्दिनँ, पहिले नै भयो आफ्नो फेसमा मास्क लाउने काम गर्नै हुँदैन कि, म जे छु म त्यही पोर्ट्रे गर्नु पऱ्यो कि, त्यसैले हो।
पहिले पहिले भनिदियो भने चाहिँ त्यो एक्सेप्ट गर्दै जानुहुन्छ नि बरु होइन।
अनि अब देखासेखी हुन्छ नि सामाजिक सञ्जालमा चाहिँ आफ्नो साथीभाइहरूले दिनदिनै नयाँ लुगा फेरेर नाचेको घुमेको देखिन्छ नि त, ऊभित्र के भइरहेछ हामीलाई थाहा हुँदैन, हामीले घुमेको नाचेको मात्रै देख्छौँ कि आफ्नो चाहिँ स्ट्रेन्थ हेर्दैनौँ, उसको स्ट्रेन्थ हेरेर आफूलाई लो फिल गर्छौँ कि हामी। अनि त्यसरी यो किशोर किशोरीमा चाहिँ यो भइरहेको छ, सामाजिक सञ्जालमा उनीहरूले त्यो देखावटी गर्दा नसकेर अनि त्यस्तो भइरहेको छ। इभन एउटा घटना म सेयर गर्छु, एकदमै गर्न जरुरी पनि छ होइन। एउटा 8 क्लासको बच्चा, 11 क्लासमा केटी बच्चा, यो अहिले पब्जी र के के फ्री फायर गेमहरू हुँदो रहेछ होइन अनलाइनमा। अनि त्यो गेम खेल्न चाहिँ त्यो बच्चालाई चाहिँ ऊ चाहिँ त्यो बच्चा चाहिँ अलिक टम बोय टाइपको, उसलाई चाहिँ केटीसँग भन्दा केटाहरूसँग कम्फोर्टेबल हुने बच्चा रहेछ उसको किनभने पछि फ्यामिली ब्याकग्राउन्ड पनि उसको त्यस्तै नै थियो र त्यो बच्चाले चाहिँ केटाहरूसँग मिलेर चाहिँ त्यो अनलाइन गेम खेल्दो रहेछ, त्यसमा पनि पैसा चाहिने रहेछ। केटाहरूले चाहिँ कसरी ब्ल्याकमेल, त हाफ नेकेड भएर बस गेममा, गेम खेल्नुन्जेल त हाफ नेकेड भएर बसिस् भने चाहिँ हामी तँलाई चाहिँ तेरो भागको पैसा तिर्दिन्छु भनेपछि त्यो बच्चालाई, किन उसलाई त गेम खेल्ने एडिक्सन भइसक्यो, उसले त्यो आफू नेकेड भएर बस्थ्यो। पछि यो कुरा उसको आमाले त्यो एक दिन भेटाएपछि एकदम यो अनि काउन्सिलिङमा, मेरो काउन्सिलिङमा आउँदाखेरि त यो एकदमै बाहिरै गइसकेको थियो। त्यो बच्चा चुरोट खानेदेखि लिएर आफूलाई नङ्गाउन पनि उसलाई के पनि थिएन कि। अनि त्यसपछि हामीले सिबिनमा लगेर त्यो बच्चालाई चाहिँ अहिले राखेको छु, अब ठिकै छ, ऊ ठिकै इम्प्रुभ हुँदैछ भन्ने कुरा चाहिँ आएको छ।
मलाई एकदमै जान्न मन लागेको कुरा म्याम यो है, यो रिसलाई चाहिँ मानसिक रोगसँग जोड्न मिल्ने कि नमिल्ने म्याम?
रिस अब केही कुराको पछाडि पनि रिजन हुन्छ कि होइन। रिस आयो त कहाँबाट आयो त त्यो रिस, किन आयो त रिस? मान्छेलाई यत्तिकै नर्मल फेजमा त रिस आउँदैन नि, रिस आउँछ, जुन बेला पनि रिस आउँछ कि, तर त्यो रिसको प्रकृति के हो कि झट्ट अब कसैले तपाईँ लाइनमा घन्टौँदेखि बसिरहनु भएको छ, एउटा मान्छे पछाडिबाट आएर मिचेर फर्स्टमा गएर काउन्टरमा बिल पे गर्यो भने तपाईँलाई रिस उठ्नु स्वाभाविक हो। त्यो रिस किन आउँछ त? रिस आउने कारणहरू हुन्छ कि। अब त्यो झट्ट सिचुएसन अनुसार आएको रिस छ भने त्यो काम डाउन हुन्छ भने त्यो मेन्टल प्रब्लम भएन। बारम्बार जे कुरामा पनि रिस आउन थाल्यो, सानो कुरामा पनि टलरेटै गर्न नसक्ने भयो भने मलाई समस्या भयो क्या हो, मेरो यसको जरा कहाँ छ त, मलाई किन यस्तो भइरहेछ, त्यो पत्ता लगाउनुपर्छ।
ए भनेपछि हामी
रिस आफैमा मानसिक रोग होइन, तर त्यो कारण पत्ता लगाएर चाहिँ प्रकृति हुन्छ।
रिसको पनि प्रकृति हुने रहेछ। हजुर, यो चुनावको माहौलमा चाहिँ अहिले मानिसको सम्पूर्ण जनताकै भनौँ न स्वास्थ्यमा चाहिँ कस्तो असर परिरहेको छ होला यो मानसिक स्वास्थ्यमा यो चुनावले गर्दाखेरि?
चुनावको अहिले माहौलमा चाहिँ कस्तो भइरहेछ भने अहिले परिवर्तन छ नि त हाम्रो समाजमा। अस्ति भर्खर 5 महिना अगाडि जेनजी आन्दोलनले त्यो एक किसिमको तनाव सृजना गरेको छ नि त। अनि कस्तो छ भने भोट गर्ने बेलामा पनि मैले एक दुईजना एडल्टहरूसँग पनि कुरा गरेको थिएँ यस विषयमा। एडोलेसेन्ट त नो वे, उनीहरू त एकदम जेनजीले जसलाई सपोर्ट गर्छ त्यसैमा जाने, जसले गरेछ त्यसैमा जाने भनेर एडोलेसेन्ट किशोर किशोरीमा चाहिँ त्यो देखेको छु, मैले कुरा पनि गरेको थिएँ। अनि एडल्टहरूसँग कुरा गर्दा उहाँहरूलाई चाहिँ कस्तो भइरहेछ भने यत्रो वर्षदेखि जसलाई दियो उसले के गर्यो, नदिउँ, रगतमा त्यो छ होइन, अब उठ्नु भएको छ नि त विभिन्न पार्टीहरूबाट, त्यसलाई नदिउँ, आफ्नो 40औँ वर्षदेखि त्यहाँ हाल्ने बानी लागेछ, चेन्ज कसरी हुने। अझ कतिपय सुन्नमा आउँछ तपाईँहरूले चाहिँ फलानालाई फलानु पार्टीलाई हाल्नु भएन भने चाहिँ विदेशी आएको रेमिटेन्स चाहिँ हामी तपाईँ बुवाहरू आमाहरू जो छोरा बुहारीको पैसामा आश्रित हुनुहुन्छ हामी पैसा पठाउँदैनौँ है, तपाईँले त्यो फलानालाई हाल्नु, म नाम लिन चाहिनँ होइन, फलानालाई हाल्नु भएन भने यसपालि यो समाजमा यो आइरहेछ, झापाकै केसमा हो, फलानालाई पहिलेकोले के गर्यो र अब यो जो आइरहेछ त्यसलाई हाल्नु भएन भने पैसा रोकिदिन्छौँ भन्नेसम्म पनि बुवा आमालाई। अब त्यो एल्डरली पिपल त एउटा मानसिकताबाट गएको हुन्छ नि त, एडल्ट एल्डरली, त्यो चेन्ज गर्न चाहिँ उहाँहरूमा चाहिँ छ। अनि तर पनि जुधिरहनु भएको छ अहिले चाहिँ उहाँहरूमा पनि हाम्रोमा होइन राम्रोमा भन्नेमा चाहिँ छ। तर त्यसले चाहिँ किशोर किशोरी क्लियर छन्, एडल्ट र एल्डरलाई चाहिँ त्यो आफ्नो त्यो जरादेखि त्यो एउटा एउटा हुन्छ नि, आफूले एउटा सिद्धान्त हुन्छ नि, आफू कुन सिद्धान्तमा छु, त्यो सिद्धान्तलाई प्रेसर छ सिद्धान्त, र त्यसले गर्दाखेरि चाहिँ एउटा भएको सिर्जना पनि छ उहाँहरूलाई।
प्रेसर एउटा सिद्धान्त र प्रेसर दुइटै भयो।
अब गएर भोट के गर्नुहुन्छ त्यो त नितान्त उहाँको डिसिजन हो, तर मैले भोलि यस्तो भयो भने मेरो छोराछोरीले नै मलाई उ गर्छन् कि, भोलि मलाई समाजले नै आउट गर्छ कि भन्ने त्यस्ता किसिमको चाहिँ त्यो एडल्ट र एल्डरली पिपलहरूमा चाहिँ त्यो देखिरहेको छ। एडल्ट त क्लियर छन् उनीहरू कहाँ जाने भन्ने कुरा चाहिँ चेन्ज चाहेको छन्, चेन्ज आउनु पनि पर्छ।